हेलो हाई नमस्ते सम्पूर्ण मेरा युट्युबका साथीहरूलाई। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु। अहिले चाहिँ म छु ठ्याक्कै यो सिन्धुली रामेछाप बाटो र आजको यात्रा छ रामेछापसम्म। हेर्नुहोस् साथीहरू, पछाडि बाटो, यता एउटा मन्दिर पनि छ अरे शिवजीको, तपाईँहरूलाई म त्यो पनि देखाउन चाहन्छु यो साइडमा। हाम्रो यात्रा काठमाडौँदेखि भक्तपुर, भक्तपुरदेखि बनेपा, बनेपादेखि धुलिखेल हुँदै भकुन्टे बेसी, भकुन्टे बेसीबाट मुलकोट, खुरकोट हुँदै हामी रामेछापको यात्रामा हिँडेका हौँ। र यो यात्रा एकदम सम्झन लायकको यात्रा रहेको छ मेरो जीवनमा। तपाईहरूले पनि यो यात्राको भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। यो यात्राको दौरानमा भिडियो खिच्दै हिँडिरहने क्रममा विभिन्न अपरिचित मान्छेहरू पनि देखिन पाइयो, तर एउटा मान्छेले चाहिँ मलाई एकदमै झम्टिन लागेको रहेछ। त्यो चाहिँ मैले अहिले भर्खर एडिटिङमा देख्दैछु। मैले त हाई भने जस्तो लागिरहेको थियो, तर उसले चाहिँ मेरो क्यामेरै खोज्न लागे जस्तो मैले अनुभव गरिरहेको छु अहिलेको दौरानमा। यात्राको दौरानमा रमाइला नरमाइला विभिन्न पलहरू सँगाल्दै अगाडि बढिरहेको अवस्थामा यस्ता घटनाहरू आउने गर्छन्, तर यस्ता सानातिना घटनाहरूलाई बेवास्ता गर्दै हामी अगाडि बढिरह्यौँ र आफ्नो गन्तव्यतर्फ लागिरह्यौँ। आजको मेरो यात्रा रामेछापसम्मको हो र यी बाटोमा अनगिन्ती रमाइला दृश्यहरू कैद गर्दै झन्डै 1-1.5 घन्टाको यात्रा कतिखेर बित्यो थाहा नै भएन। हाम्रो यात्राको दौरानमा विभिन्न किसिमका दृश्यहरू सँगाल्दै हिँड्दै अगाडि बढिरहेका थियौँ।
एकदम रमाइलो डाँडा काँडा हरियाली, खोला बगिरहेको कलकल, कति आनन्द दृश्यहरू। आहा, कति राम्रो सुन्दर छ हाम्रो देश नेपाल। प्रकृतिको वरदान र प्रकृतिले भरिपूर्ण यो हाम्रो देश स्वर्गसरी छ। झन्डै 2 घन्टाको यात्रापछि हामी आफ्नो यात्रालाई बिसाएर केही बेर खाजा खाने र चियापान गर्ने निर्णय गऱ्यौँ।
अहिले चाहिँ हामी दुम्जामा खाजा खाँदै गरेको अवस्था। साथीहरू, अब 2 घन्टा हो।
र यहाँको होटेलको पनि दृश्यावलोकन गर्दै हामी अगाडि बढ्यौँ।
त्योहरू अहिले चाहिँ म ठ्याक्कै छु यो सुनकोशी खोलानिर। हाम्रो यात्रामा अघि बढ्दैछौँ। हेर्नुहोस्, अहिले चाहिँ म जहाँ उभिरहेको छु यो चाहिँ सित्काको पुल हो, जुन चाहिँ 150 मिटर लामो छ। र यो पुलबाट हामी रामेछाप र यो सित्का सिन्धुली जोड्ने पुल हो यो। जस यो पुलले गर्दा धेरै नै सरल बनाएको छ अहिले। पहिला म आउँदा थिएन, यहाँ झुलुङ्गे पुल थियो, एकदम गाह्रो हुन्थ्यो, बाइक साइक पनि जाँदैन थियो। अहिले चाहिँ एकदम सजिलो बनाएको छ यो पुलले। 1-2 वर्ष भयो होला यो खुलेको। 2 वर्ष अगाडि आउँदाखेरि आधी जति बनेको थियो, अहिले पूर्ण रूपमा बनेर चलिरहेको छ यो पुल।
एकजना साथी भेटिनु भएको छ यहाँ रामेछापकै स्थानीय बासिन्दा। उहाँ रामेछापको बारेमा केही भन्नुहुन्छ, केही भन्न चाहनुहुन्छ? कस्तो छ यो ठाउँ, के हो?
यो ठाउँ ठिकै छ, अब राम्रै छ भन्नुपर्छ।
राम्रो छ। अनि यो पुल बनेर कतिको भएको छ तपाईँहरूलाई?
पहिलाभन्दा धेरै राम्रो।
हो, सामानहरू यताउताहरू ल्याउन है?
ल्याउन धेरै सुविधा भइरहेछ।
ए, अनि यहाँ अरू के के छ? मेन फेमस चाहिँ के छ यहाँको?
मेन भनेकै अब यी रोजगार पाइरहेको छ होइन।
अनि यहाँको जुनारहरू फेमस छैन?
अब त्यस्तै त्यस्तै। जुनार त यहाँभन्दा नि अझ माथि मन्थलीभन्दा माथि फेमस छ।
ए, रामेछापको साथीहरूलाई पनि केही भन्न चाहनुहुन्छ? केही छैन?
रामेछापको साथीहरूलाई अब मैले बोलिराखेको छु, एकचोटि यसो देख्यो भने हेरिदिनु होला, लाइक सेयर भन्न चाहन्छु।
हेरिदिनु। ल धन्यवाद है त। ल, तपाईँको शुभ नाम चाहिँ के पर्यो?
पशुपति श्रेष्ठ।
पशुपति श्रेष्ठ।
हजुर।
ल हस् है त।